यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाउँमा जय मसीह। मलाई आशा छ कि मेरो प्रभुले तपाईहरूलाई सन्चै राख्नु भएको छ, सही सलामत राख्नु भएको छ। आउनुहोस्, आज परमेश्वरको जीवित वचन पाठ गर्नेछौँ। प्रेरितको पुस्तक 3:1-10 सम्म म तपाईहरूको निम्ति पढिदिनेछु। पत्रस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो र यूहन्नासँगै पत्रसले त्यसलाई एक टाक लगाए हेरिकन भने, हामीतिर हेर। र तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो। हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरू अचम्म मानेर आश्चर्यचकित भए। आमेन। यहाँ तपाईँ एकदम अद्भुत घटना भएको छ। जन्मैदेखि एउटा अपाहिज मानिस, हैन, लङ्गडो मानिसलाई परमेश्वर येशू मसीहको नाउँद्वारा त्यसले चङ्गाई पाएको छ, हैन। र अगर हेर्नुभयो भने यहाँ 4 मा लेखेको छ, यूहन्नासँगै पत्रसले त्यसलाई एक टाक लगाए हेरिकन भने, हामीतिर हेर। र त्यो भिखारी जो छ केही पाउने आशा गरेर, आज त्यसले सोचे होला सायद आज मलाई धेरै पैसा मिल्छ कि, हैन। तर यहाँ हेर्नुहोस् त 5 मा के भन्दछ पत्रसले, तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो, ध्यान दिएर, हैन। र 6 मा भन्दछ, तब पत्रसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत येशू ख्रीष्टको नाउँमा हिँड। आमेन। हेर्नुहोस् त, येशू मसीहको नाउँमा तागत छ, येशू मसीहको नाउँमा त्यो सामर्थ छ। मुर्दा पनि जीवित हुन्छ, हैन, लङ्गडो हिँड्दछ, बहिरा सुन्दछ र अन्धहरू आँखा पाउँदछन् येशू मसीहको नाउँमा। येशू मसीहको नाउँमा सबै चिज हुन्छ। र म तपाईहरूलाई भन्न चाहन्छु कि यो त्यही पत्रस हो जसको प्रार्थनाको द्वारा मुर्दाहरू जीवित भए। अगर तपाईँ यही प्रेरितको पुस्तक तपाईँको 9:40-43 सम्म पढ्नुभयो भने त्यहाँ पनि पत्रसले एउटा मरिसकेको स्त्रीलाई येशू मसीहको नाउँमा चङ्गाई गरेको छ। र हामी पनि आज कसैको लागि प्रार्थना गर्दाखेरि हामी हारेस मान्नु हुँदैन। जब यो जन्मैदेखि लङ्गडो मानिस हिँड्न सक्छ भने, हैन, यो पत्रसको द्वारा जब 9:40-43 सम्म हेर्नु भने त्यहाँ एउटा मरिसकेको स्त्री जीवित हुन्छ भने आज तपाईँको प्रार्थनाद्वारा पनि धेरै धेरै ठुलो ठुलो कुरा हुन सक्छ। तपाईँको हातबाट पनि बिमारीहरू चङ्गाई हुन सक्छन्। हामीमा विश्वास हुनुपर्छ। तपाईँ कुनै पनि काम गर्नुहोस्, येशू मसीहको नाउँमा गर्नुहोस्, हैन। कलस्सीको पुस्तक म तपाईँहरूको निम्ति 3:17 पढिदिनेछु। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। मतलब कुनै काम तपाईँ गर्दाखेरि, प्रार्थना गर्दाखेरि, बस्दाखेरि अगर कसैको लागि गर्नुहुन्छ भने येशू मसीहको नाउँमा प्रार्थना गर्नुहोस्, त्यो मानिस चङ्गाई हुनेछ। आमेन। र एउटा वचन म तपाईँहरूको निम्ति अझै पढिदिनेछु, मत्ती 18:18, हैन। हेर्नुहोस् त, यहाँ परमेश्वरले के भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्येले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। तपाईको प्रार्थनामा तागत र सामर्थ्य छ। हेर्नुहोस् त, 19 मा लेखेको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। आमेन। 20 पढिदिनेछु, किनकि जहाँ दुई कि तीन जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। आमेन। तपाईँ प्रार्थना गर्दाखेरि नघबराउनुहोस्, तपाईँ विश्वास गर्नुहोस् र कुनै काम गर्दाखेरि पनि येशू मसीहको नाउँमा गर्नुहोस्। यहाँ यूहन्ना र पतरस हामीलाई देखिन्छ वचनद्वारा, तर मलाई लाग्छ यो वचन मत्तीको पुस्तक 18:19 वचनको मुताबिक सायद त्यहाँ येशू मसीह उपस्थित हुनुहुन्थ्यो। आमेन। आज तपाईँ यहाँ भन्दछ, जहाँ एक र दुईजना भेला भएर मेरो नाउँमा केही माग्छन् भने म त्यहाँ उपस्थित छु, त्यो मिल्नेछ भनेर प्रभुको वचनले भन्दछ। र तपाईँको 19ले के भन्दछ, जहाँ एक या दुईजना, तपाईँ एक्लै हुनुहुन्छ पनि तपाईँसँग येशू मसीह हुनुहुन्छ। आमेन। यो वचनद्वारा तपाईँले परमेश्वर येशू मसीहको द्वारा आशिष मिलेको होस्। आमेन, आमेन।